साहिल केसी यतिखेर हाम्रो साथमा चर्चित नायक जयकिशन बस्नेत हुनुहुन्छ। उहाँसँग पछिल्लो समय चर्चित काम गरिराख्नुभएका बालेन शाह, काठमाडौँका मेयर बालेन शाहको विषयमा निकै चर्को आलोचना भइरहेको छ। सँगसँगै उहाँलाई मुद्दा पनि हालिसकेको छ। नेकपा एमालेबाट चर्को रूपमा आलोचनामा पनि पर्नुभएको छ। यही विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ, किनकि जयकिशन बस्नेतले उहाँहरूलाई चुनावभन्दा अगाडि नै सपोर्ट गर्नुभएको थियो र उहाँको लागि भोट पनि माग्नु भएको थियो। उहाँसँग कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
जय सर, जुन रूपमा तपाईँले साथ समर्थन गरिराख्नु भएको छ र आम दर्शकहरूले पनि साथ समर्थन गरेका छन् सामाजिक सञ्जालमा, तर महेश बस्नेत लगायतको टिमले बालेन शाहलाई सर्वोच्च अदालतमा मुद्दा हाल्यो,
अब के अर्थमा मुद्दा हाले, किन मुद्दा हाले, पहिलो कुरो त्यो छ। एउटा
अदालतको अपहेलना गर्यो, कानुन विरोधी काम गर्यो, कानुनलाई चाहिँ मिच्यो बालेन शाहले।
होइन, यो कानुन मिच्नेको कुरै छैन यसमा। जुन कुरा इलिगल रूपमा बनाइएको छ संरचनाहरू, त्यसलाई बालेन शाहले भत्काएको हो। नत्र बालेन शाह मेयर भएको के काम भयो र? काठमाडौँको होस् अथवा कुनै पनि ठाउँको मेयर अथवा होइन उपमेयर होस् अथवा वडा अध्यक्ष होस्, जुनसुकै एउटा हुन्छ नि, उहाँको काम के हो त भन्दा आफ्नो सहरलाई राम्रो बनाउनु। यदि कसैले जस्तै यो घर यदि इलिगल रूपमा बनाएको छ भने, सार्वजनिक ठाउँमा बनाएको छ भने होइन, यो त भत्काइन्छ नि त।
अहिले त आरोप चौतरी रूपमा महेश बस्नेतले चाहिँ बालेन शाह विरुद्ध मुद्दा हाल्न उक्सायो अर्थात् वकिलहरू लायो भनेर पनि महेश बस्नेतमाथि पनि एक किसिमको आक्रमण भइरहेछ नि त सर।
यो सतीले सरापेको देश भने यही हो होइन, जसले राम्रो काम गर्न खोज्छ सबले चारैतिरबाट पेल्छन्। सायद त्यसकै एउटा यो अर्को श्रृङ्खला हो। जस्तै बालेन शाहले मेयर भइकन पनि होइन, उसले अर्डर दिए पुग्थ्यो, ऊ आफै डोजर सँगसँगै गएर होइन मान्छेहरूसँग झगडा गरेर, मान्छेहरूसँग डिस्कस गरेर यो नचाहिँदो काम हो, यो खाली गर्नुहोस्, यसलाई भत्काउनुहोस् भन्दाखेरि उसलाई किन खेदो भनिन्छ? पार्टीहरूले मात्र होइन, अब अन्य ठाउँका मेयरहरूले पनि जस्तै होइन, अघि साहिलले भनिहाल्यो होइन, बालेन शाह, गोपी हमाल, हर्क साम्पाङलाई मैले होइन सयौँ इन्टरभ्यूमा आफैले भोट पनि मागेको छु। कयौँ ठाउँमा म ठाउँमै लोकेसनमा नै पुगिरहेको छु।
जुन रूपमा जो यो मुद्दा चलिरहेछ नि, यो मुद्दा चाहिँ किन हो भने
त्यो मुद्दा हाल्ने मान्छे अब त्यो मुद्दा हालेर के पनि खेसिँदैन। एउटा बालेन शाहले एउटा गलत काम गराए पो के हुनु त?
सर्वोच्च अदालतले आदेश दिइसक्यो, तपाईँले दिनुहोस् आदेश, के हो तपाईँको यो दिनुहोस् जवाब भनेर बालेन शाहलाई।
जवाब बालेन शाह तयार छ, उसले पनि इलिगल रूपमा त गरेको छैन, ऊ पनि एउटा मेयर जस्तो मान्छे हो।
त्यसो भए डराउनु पर्ने कारण छैन।
छैन, यदि बालेन शाहलाई अदालतले कारवाही गर्छ भने जनताहरू फेरि सडकमा आउँछ, आउनु पनि पर्छ।
तपाईँले के अदालतलाई नै च्यालेन्ज दिनुभएको?
होइन, च्यालेन्ज होइन, एउटा कुरो राम्रो काम गर्ने मान्छेहरूलाई प्रोत्साहन दिनुपर्छ। एउटा अदालतले पनि होइन, मलाई जहाँसम्म लाग्छ बालेन शाहलाई दोष देखाउँदैन जस्तो लाग्छ मलाई। किनभने हामीले सम्मानित अदालत भन्छौँ, सम्मानित न्यायाधीश भन्छौँ। एउटा सम्मानित अदालतमा बस्ने न्यायाधीशले होइन केही न केही बुद्धि विवेक भएरै उहाँ त्यो ठाउँमा पुग्नु भयो होला, उहाँहरू पनि न्यायाधीशहरू पनि होइन, उहाँले पनि त्यतिकै कहाँ त्यो डिसिजन गर्छ र?
महेश बस्नेतले भनिराख्नु भएको छ त्यस्तो सन्की मेयरले हाम्रा कार्यकर्ता अर्थात् हाम्रा व्यवसायीहरूलाई तर्साउने भनिरहेको छ।
यस्तै सन्की मेयर हरेक ठाउँमा होस्, यस्तै सन्की अब बालेन शाहकै जस्तो बानी बेहोरा भएको मान्छेहरू होइन हरेक नेता मन्त्री भइरहेको नेपाल कस्तो भइसक्यो। प्रधानमन्त्री नै हेर्नु न,
त्यसो भए महेश बस्नेतले गलत भने
एकदम गलत। यदि उहाँले त्यो भन्नुभयो भने महेश दाईलाई म होइन, महेश बस्नेत दाईलाई म राम्रोसँग चिन्छु होइन, तर उहाँले किन बोल्नुभयो?
उहाँले त खुल्ला खुल्ला रूपमा भनिराख्नु भएको छ मिडियामा।
किनभने झन् अब यो मङ्सिर 4 गते चुनाव हुँदैछ, यो भनेको आफ्नै खुट्टामा आफैले बन्चरो हान्नु हो। जस्तै एमाले पनि फेमस छ नि त पार्टी, अरू गठबन्धन छ नि एक्लै भिडिरहेको पार्टी हो नि त एमाले। अब यस्तै यस्तै हरकत गर्ने हो भने गयो सिद्धियो,
त्यसो भए एमालेको वाट लाग्यो।
यस्तै गर्ने चाहँदैन। तर मैले जहाँसम्म जति मैले न्युजहरू हेरिरहेको छु, केपी शर्मा ओलीले त बालेन शाहकै सपोर्ट गरेको जस्तो लाग्छ मलाई। मैले कता कता सुने पनि थिएँ, हेरे पनि थिएँ होइन।
हजुर,
बालेन शाहलाई हाम्रो तर्फबाट साथ छ, राम्रो काम गरिरहेछ, गर्नुहोस् भनेर होइन केपी ओलीले भनिरहनु भएको छ। अब कोही कोही मान्छे अब हुन्छ नि त्यो छुस्के फुस्केहरू कोही काहीँ न काहीँबाट निस्किन्छ। एउटा बालेन शाहलाई जान हामीले त काँधा बोकेर हिँड्नुपर्छ। त्यस
तपाईँले काँधमा भन्नुहुन्छ या त जेलमा खोज्ने षड्यन्त्र भइरहेछ?
होइन, जेलमा कसै नि के नेपाली जनता त्यतिकै खोकिलामा हात लगाएर बस्नु होला र? एउटा आउँछ नि, बाटोमा आउँछ।
के गर्छन् त ठ्याक्कै बालेन शाह यदि बालेन शाहलाई जेल हाल्यो भने के हुन्छ त?
जस्तै काठमाडौँको मेयरमा उठ्दाखेरि उसले जति भोट पाए त्यो मान्छे त आउँछ नै, तर काठमाडौँको मेयरको चुनावमा पो त्यति भोट उसले पायो त। तर काठमाडौँमा त लाखौँ मान्छे बस्छ, 77 जिल्लाकै मान्छे बस्छ,
त्यसो भए सबै उठिन्छ, सडकमा आउँछ।
उत्रिन्छ नि। हेर्दा पो काठमाडौँ भयो त। काठमाडौँमा जति भोटर थियो लगभग 2 लाखको भोटर थियो, 2-3 लाख कति थियो मलाई थाहा छैन होइन, भोटर पो त्यति भयो त।
हजुर,
तर काठमाडौँमा 77 जिल्लाका 70-80 लाख मान्छे बस्छन्, त्यो 70-80 लाखकै मान्छेले बालेन शाहलाई सपोर्ट गर्छ नि।
सपोर्ट गर्छ।
एउटा
जुन रूपमा दाइ मैले वकिलसँग छलफल गर्दाखेरि, कुराकानी गर्दाखेरि अधिवक्ताहरूले भन्नुभएको थियो यदि बालेन शाहलाई केही गरी कारबाही भइहाल्यो भने 1 वर्ष जेल हुने सम्भावना
हुन नि सक्छ, यो देश छैन सधैँले सरापे देश हो है। एक वर्ष के 10 वर्ष हालिदिनु हुन्छ रहेछ। राम्रो काम गर्ने मान्छेलाई थुनिदिउँ न, जसरी कलाकार पल्सा थुनिरहेको छ यत्रो महिनादेखि होइन, पल्सा थुने जस्तै बालेन शाहलाई पनि थुनिदिउँ। ओ शाह शाह परेछ है फेरि, पल्सा र बालेन शाहलाई एकै ठाउँ राखिदियो रहेछ, दमौली पठाइदियो। तर यो हुँदैन खासमा होइन। सम्मानित अदालत अथवा सम्मानित न्यायाधीशले होइन यसमा राम्ररी त्यो केस त केलाएर हेरिहाल्छ नि। उसले एउटा राम्रो काम गर्न खोज्दाखेरि जेल कोचिन्छ भने त्यसपछि सबले के घुस खाने, सबले सार्वजनिक ठाउँमा बल्छ नि।
अब त्यसो भए देशमा आगो बल्छ होइन दाइ? त्यसो भए आगो बल्छ
जस्तै मानिलियो यो पछाडिको घर हो, उदाहरण दिएँ, अथवा हामी यो जुन घरमा बसिरहेको छौँ यो घर यदि यो सार्वजनिक ठाउँ हो, जनताहरूले उपभोग गर्नुपर्ने ठाउँमा यो घर बनाइएको छ भने भत्काइन्छ नि त। अब यो घरमा जो बसेको छ, यदि यो घरमा म बसेको छु भने होइन मैले विरोध गरेर हुन्छ?
होइन दाइ?
मेरो घर किन भत्काइस्, म बसिरहेको घर भनेर? म सार्वजनिक जग्गा पनि मिच्ने, जनताहरूलाई हिँडडुल गर्नलाई बाधा पुर्याउने, एउटा यातायात साधन चलाउन पनि बाधा पुर्याउने, अनि मेरो घर किन भत्काउने मैले मुद्दा हाल्न पाउँछु? त्यो पाइँदैन नि त।
दाइ तपाईँले भन्नुभएको थियो बालेन शाह इन्जिनियर हो, आफै नक्सा हेर्छ र इलिगल काम भत्काउँछ भनेर तपाईँको डाइलग निकै भाइरल भएको थियो।
हो त।
तर जुन रूपमा दाइ
A1 भन्ने मिडियामा त्यो मैले बोलेपछि 30 लाखभन्दा बढीले हेरिसक्नु भएको छ, 3 लाख त कमेन्ट रहेछ।
हजुर
भने मतलब बालेन शाहको पछि कति छ त मान्छेहरू, मेरै भिडियोबाट थाहा हुन्छ नि त। 30 लाख मान्छेले हेरिसक्नु भयो अहिलेसम्ममा है, 3 लाखजनाले कमेन्ट गर्नुभएको छ, लाखौँ लाइक छ त्यसमा। त्यो भनेको त्यो मलाई आएको लाइक होइन कि
होइन, हर्क साम्पाङले त सिधै भन्नुभयो नि त इन्जिनियरहरूले घर बनाउने र भत्काउने काम गर्ने हो, पोलिसी निर्माण चाहिँ गर्न सक्दैनन् भन्यो नि।
होइन। हर्क साम्पाङको नि म सपोर्टको मान्छे हुँ होइन, तर हर्क साम्पाङ खै अलिअलि अलिअलि जान लाग्यो जस्तो लागिरहेछ मलाई साँच्चै।
त्यसरी चाहिँ नभन्नु त,
त्यसै कुरा हेरेर हरेक दिन अन्त अस्ति तिमीहरूले भनेर मैले उहाँलाई फलो गर्नु थालेँ फेसबुकमा, अनि हरेकचोटि फेसबुक खोलेँ कि उहाँकै कुनै न कुनै स्ट्याटस आइहाल्छ। एउटा इन्जिनियरले मैले हेरेँ त्यो स्ट्याटस, अनि के त्यो
पोलिसी बनाउन सक्दैन र के? घर बनाउन मात्रै सक्छ, घर भत्काउन सक्छ कि?
पशुपतिमा बस्ने त्यो भिख माग्ने भिखारीहरू ल्याएर बनाउनु त मेरो देशले कि रोडा कुट्ने मान्छेहरू ल्याएर बनाउने? चाइनाको सी जिनपिङको जस्तो चाइनाले अहिले वर्ल्डमा तहल्का मचाइरहेको छ नि, चाइनाको क्याबिनेटमा लगभग अधिकांश क्याबिनेटमा मान्छेहरू इन्जिनियर छन्। अनि भने मतलब के इन्जिनियर चाहिँ मेयर बन्न नहुने, पढे लेखा मान्छे चाहिँ मेयर बन्न नहुने, ए 2 कक्षा पास 4 कक्षा पास प्रधानमन्त्री भए जस्तै सबै ठाउँमा अनपढहरू राख्नुपर्ने के भने हर्क साम्पाङजी? हर्क साम्पाङजीको यत्रो फलोवर छ होइन, यस्तै गरिरहनु भयो भने उहाँको फलोवर जति सबै सिद्धिँदै जान्छ। हुन त होइन, 5 वर्षमा 5 वर्षको लागि आउनुपर्छ, 5 वर्षमा 5000 पुस्तालाई कमाउने पैसा कमाउन सकिन्छ नेपालमा, जुनसुकै अलिकति ठुलो पदमा बसेको मान्छेले। अब उहाँले त्यही सोचेर अब म आइहालेँ, उहाँको म सपोर्टर भए पनि होइन नराम्रो
त्यसो भए बालेन शाहको विरोध गर्नु कुनै तुक छैन नि।
छैन। म एउटा कुरो हर्क साम्पाङको पनि सपोर्टर हुँ, अहिले तिमीले फर्स्टमा भनिहाल्यौ, हर्क साम्पाङको लाइनमा कतिवटा इन्टरभ्यू दिएको छु मैले, भोट मागेको छु।
हजुर हो, तपाईँले भोट मागेको त्यसैले सोधिरहेको छु।
धरानमा त मेरो धेरै मान्छेहरू छन्, उनीहरूले भन्थ्यो मलाई तपाईँको इन्टरभ्यू हेरेर हामीले हर्क साम्पाङलाई भोट हाल्यौँ भनेर मलाई धरानमा मेरो कैयौँ साथीहरू छ क्या, कति मान्छे काठमाडौँ भएको मान्छेले मैले जबरजस्ती बरु टिकट म काटिदिन्छु भोट हाल्न जा भनेर पठाएको छु म। तर उहाँले जित्नसाथ एकचोटि के भन्नु, एउटा कुरो जसलाई मन पराइन्छ उसले नराम्रो काम गर्यो भने त्यसको आलोचना नै गरिन्छ। उहाँले चुनाव जित्नसाथ के भन्नुभयो, धरानको 1 नम्बरको मान्छे हुँ भन्नु, त्यही गल्ती थियो, मैले नबोले मात्र हो। एउटा जनताले पठाएको मान्छे, म जनताको मान्छे भन्नु पऱ्यो नि, धरानको 1 नम्बरको व्यक्ति हुँ भनेर इन्टरभ्यू दिइरहनु भएको हुन्छ। ठिक छ त्यो भन्नुभयो, ओके 1 नम्बरको होला भने मतलब यो शोषण गर्ने नेताहरू पार्टीहरू र हर्क साम्पाङमा के फरक भयो त? म 1 नम्बरको मान्छे, धरानको सबैभन्दा ठुलो मान्छे म हुँ, त्यो भन्न मिल्छ कुनै मेयरले? बालेन शाहले त्यो भने होइन फेरि कहिले फेरि। अनि हर्क साम्पाङजीले होइन बालेन शाहको यसरी खुट्टा तानिरहने भने अर्थ न वर्थ गोविन्द गाई भन्ने एउटा छ नि, यही कुरा हो।
जुन रूपमा अहिले त बालेन शाहमाथि एकपक्षीय होइन सर, चौतर्फी रूपमा आक्रमण भइरहेछ।
चौथा
यता व्यवसायीहरू आक्रमण गर्छन्, यताबाट नेताहरू आक्रमण गर्छन्, यताबाट अदालत आक्रमण गर्छन्, उताबाट हर्क साम्पाङ आक्रमण। के हो यो भने?
होइन, नेगेटिभ कुराहरूलाई अलिकति मान्छेहरूले चाँडै देख्छन्। केही व्यक्तिहरूले जस्तै हर्क साम्पाङ, जस्तै अर्को छ पुण्य गौतम, अनि अर्को को छ यसै गरी को भन्नु महेश बस्नेत लगायत केही मान्छेहरू बालेन शाहको विरोध गर्ने केही व्यापारीहरू, एकछिन होइन केही व्यापारीहरू, उनीहरूलाई मात्र हामीले देख्यौँ नि त।
विरोध गर्नका लागि जन्म्यो।
लाखौँ जनताहरूले बालेन शाहलाई साथ दिइरहेको छ, त्यो किन नदेखे? आधी गिलास भयो भने आधा गिलास खाली भन्ने कि आधा भरिएको छ भन्ने?
बरु त्यो आफ्नो होइन, आधा गिलास भर्या भनेपछि त पोजिटिभ सोच भयो, आधा गिलास खाली रहेछ भनेपछि त्यो नेगेटिभ सोच भयो।
कसरी भन्ने भन्ने होइन, पोजिटिभ छ।
अनि नेगेटिभ मान्छेहरूको कुरो अलिकति चाँडै नेपालमा बिक्छ, त्यो चल्छ पनि। तर पोजिटिभ चिज पनि मैले A1 मिडियालाई सबले के अरे फलो गरिदिनु होला पेजमा पनि। A1 मिडियामा त्यो अस्ति मैले बालेन शाहको बारेमा 2 दिन अगाडि बोलेको थिएँ, त्यो भिडियो 30 लाखले हेरिसकेको रहेछ भनिहालेँ। त्यो 30 लाख त बालेन शाहको सपोर्टर हो नि त। 3 लाख कमेन्ट यहाँ हो, 3 लाख कमेन्ट 2 दिनमा। त्यो मलाई जयकिशनलाई आएन कि, अहिले पनि मैले भने जयकिशन बस्नेतलाई आएको कमेन्ट होइन त्यो, त्यो बालेन शाहको सपोर्टरले गरेको कमेन्ट हो क्या।
त्यसो भए त
किन बालेन शाहलाई अलिकति खुट्टा तान्न खोज्ने मान्छेहरू थोरै छन्, सीमित छन्, मुठीभरका छन्, केही पार्टीका झोले झाम्टे अथवा कोही स्वतन्त्र नामको स्वतन्त्र तर भित्रभित्र पार्टीका लाउकेहरू, यिनीहरूले कुरा काट्ने हो क्या। तर लाखौँ जनताले बालेन शाहको सपोर्ट गर्छ।
यदि दाइ अब तपाईँलाई
म त अहिले होइन, अहिलेको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, शेरबहादुर देउवाजीलाई, अथवा भविष्यमा जो प्रधानमन्त्री आउनुहुन्छ उहाँ पनि बालेन शाह चाहिँ फिल्ममा आउनुहोस् क्या। सबले अहिले भन्छ नि त्यो हिन्दी फिल्म के अरे नायकको अनिल कपुर जस्तो भनेर,
नाइलको अनिल कपुर जस्तै एक्सन दिनुहुन्छ त पुरै,
त्योभन्दा खतरा त्यो एउटा फिल्म हो।
या त डोजरै लिएर होइन।
बालेन शाहले गरेर त यथार्थ हो। किनभने अनिल कपुरले एउटा फिल्ममा एउटा क्यामेरा रोलिङ एक्सनमा गरेको चिज हो, एउटा नाटक हो, त्यो नौटङ्की हो त्यो। तर बालेन शाहले त होइन वास्तविकतामा गरिरहेछ। उहाँलाई त होइन एकदम सल्युट ठोकौँ कि दुई हात जोडेर र धन्यवाद दिउँ कि होइन। अब हाम्रो शेरबहादुर देउवाजी पनि हेरेर हिँड्नुपर्छ।
महेश बस्नेतले त क्लियर भन्नुभयो कि हाम्रो नेकपा एमालेका कार्यकर्तालाई छानी छानी व्यवसायीलाई हानेर हामीलाई कमजोर बनाउने काम गर्नुभयो।
होइन होइन, त्यस्तो त हुँदै हुँदैन नि। जसले इलिगल काम गरिरहेको छ भने उनीहरूले आफैले कारवाही गर्नुपर्छ त्यसो एमाले त्यो भनेर पाइन्छ। भनेर एमालेमा फेरि म एमालेको पार्टी सदस्यता लिन्छु अनि यहाँ के अरे बाटोमा अहिले हामी जहाँ छौँ बानेश्वरको बाटोमा गएर म घर बनाइदिन्छु, पाइन्छ। अनि यो पार्टीहरूले भन्न खोजेको के त भने मतलब जहिले पनि के अरे जनतालाई थिचोमिचो मात्रै गर्न हामीले पाउनुपर्छ भन्न खोजे।
यहाँ लाखौँ दाइ एमालेको त क्लियर धारणा छ, लाखौँ व्यवसायीलाई चाहिँ घरबार विहीन बनाए बालेनले।
कुनै पनि एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस्, कसैले त भन्न पाउँछ। त्यो अनैतिक काम गर्छ भने त हुन्छ। म के अरे मैले घरमा मेरो परिवार भोको भयो भनेर म 2 नम्बरको काम गर्न जाउँ त, खुकुरी निकालेर काटिदिउँ, लुटिदिउँ, पैसा पाइन्छ। अनि समय भने के मेरो घरमा मान्छे भोकै छ, मेरो घरबारै उठ्न लाग्यो, त्यही भएर मैले मान्छे काटेँ हुँ, मैले पैसा लुटाएँ भन्नु। तर न्याय भने के हो, कानुन भने के हो त? यदि पार्टीहरूले मान्दैन भने अनि जनताले भुत्रो मान्छ, के सिकायो नि त हामीले? कुनै पनि त मतलब शेरबहादुर देउवाजी पनि अब हिँड्नुपर्छ बाटोमा। हुन त उहाँको अलिक उमेर भइसक्यो होइन, हिँड्न सक्ला नसक्ला आफ्नो ठाउँमा छ। नरेन्द्र मोदी आउँदा पनि राल चुहाउँदै सुतिरहनु भएको थियो होइन। अब त्यही भएर युवाहरू चाहियो भने क्या। हिजो पनि मैले केही युवाहरूलाई भेटेको थिएँ, उहाँको नाम के अरे
एकजना व्यक्ति हुनुहुन्थ्यो बिबी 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 थापा,
होइन अहिले त्यो के बिबी थापा हो। बिबी थापाले हिजो मलाई भेट्नु भएको थियो, युवा हुनुहुँदो रहेछ, तिमीहरूलाई मेरो सपोर्ट छ भन्दै थियो। अब जस्तै हाम्रो हेमराज थापा उठ्दैछ 5 नम्बरबाट, उसलाई पनि मेरो सपोर्ट जहिले पनि हुनेछ। काठमाडौँ आएर म त भोट माग्ने नै गइदिन्छु। तर ज्ञानेन्द्र साई राप्रपाबाट के अरे कहाँबाट जुम्लाबाट उठ्दैछ, उसले पनि जित्नुपर्छ।
रवि लामिछाने पनि उठ्दै।
युवाहरू आउनु पऱ्यो क्या। रवि लामिछानेले पनि जित्नुपर्छ। रवि लामिछानेको अलिकति मलाई ऊ भइरहेको छ कि उहाँको अरू अरू नेताहरू चाहिँ को अहिलेसम्म थाहा नै छैन कि।
हजुर, जुन रूपमा दाइ अब
किन रवि लामिछाने भन्ने चाहिँ थाहा भयो। रवि लामिछाने जहाँसुकैबाट उठ्यो भने जित्छ। मेरो एरियाबाट उठ्यो भने 10 नम्बर, काठमाडौँ 10 नम्बर पर्छ मेरो होइन। रवि लामिछाने मेरो एरियाबाट उठ्यो भने त होइन, मलाई जहाँसम्म लाग्छ होइन 99% भोट रवि लामिछाने लाग्छ
जुन रूपमा दाइ अब बालेन शाहलाई, बालेन शाहको कामलाई, बालेन शाहको डोजरलाई थप्रक्कै बन्द गर्न ठुलो प्रयास भइसक्यो। अब यो बन्द गर्ने के गर्नुहुन्छ?
गर्छन्।
अब बन्द भयो त,
होइन नेपालमा त जे पनि हुन्छ यहाँ है, राम्रो मान्छे
अब बन्द गर्न दिने कि नदिने तपाईँले? तपाईँहरूले के गर्ने?
बन्द गर्नुहुन्न, बन्द गर्नुहुन्न। हामीले हाम्रो तर्फबाट आवाज उठाइदिने हो, हामीले गर्नु सक्ने के छ?
त्यसो भए बालेन शाहको डोजर चाहिँ बन्द हुनु भएन,
यदि मलाई हतियार दिन्छ भने म हतियार हान्न पनि तयार छु म, तर हतियार हामीसँग छैन। तर हामीले एउटा आवाज उठाइछ, हुँदैन।
त्यसो भए बालेन शाहले डोजर रोक्नु भएन,
डोजर मात्र होइन, फोहोर पनि उठाउनु पऱ्यो, त्यो इलिगल रूपमा बनेको संरचनाहरू सब हटाउनु पऱ्यो। त्यही कारणको लागि त बालेन शाहलाई जिताएको त काठमाडौँको जनताले।
त्यसो भए कानुनी कारबाही भयो भने पछाडि हट्नु भएन होइन दाइ?
एउटा कानुनी कारवाही कसरी हुन्छ भने इलिगल चिजलाई भत्काउँदाखेरि कानुनी कारवाही हुन्छ। त्यसपछि यो त्यसमा बसै नबसे भइगयो नि त, छोडिदिउँ, अरूलाई जिम्मा लगाइदिउँ, इन्डियालाई लगाइदिने कि चाइनालाई लगाइदिने कि अमेरिकालाई लगाइदिने कि युरोपियन कन्ट्रीलाई लगाइदिने, कसलाई लगाइदिने, लगाइदिउँ।
यो देशमा नबस्ने।
अब के काम त त्यसमा? एउटा अन्यायको विरुद्धमा बोल्न पाइँदैन होइन, कानुन बमोजिम चल्नुपर्छ भनेर कसैले भन्न पाउँदैन। अनि के काम त यो संविधान किन, यो न्याय प्रशासन किन, अदालत किन, न्यायाधीश किन, के काम यो प्रहरीहरू किन, नेपाल आर्मी किन, सशस्त्र किन?
अब यदि नगरपालिकाको प्रहरीले पुग्दैन, नगर प्रहरीले पुग्दैन भने होइन, नेपाल प्रहरी पनि हुन त साथ दिइरहनु भएको छ होइन, नेपाल आर्मी पनि आउनुपर्छ
त्यसो भए जसरी पनि बालेन शाह असफल हुन सक्दैन नि।
देशको लागि हो नि त। एउटा कुरो आर्मीको नत्र काम के त, खालि तलब मात्रै खाने, ब्यारिङमा बसेर left left right left left right left कबाज खेलेर तलब खाइरहने हामी गरिब जनताहरूको। देशलाई परेको बेलामा नेपाल आर्मी पनि आउनुपर्छ।
हस्, अब हजुर
किनभने अब नेपाल आर्मीले एउटा के यस्तो राम्रो काम गर्ने मान्छेहरूलाई सपोर्ट गर्यो भने होइन, ए हो है नेपाल आर्मी छ है भन्ने हामी जनतालाई पनि एउटा आँट भरोसा हुन्छ नि त।
हजुर
नत्र नेपाल आर्मीले के गर्ने, हामी कुनै ठाउँमा लडाइँ खेल्न जाने होइन, कहाँ खेल्न सक्छौँ हामी?
हजुर
के इन्डियासँग लडाइँ खेल्न जान्छौँ? हामी चाइनासँग लडाइँ खेल्न जान्छौँ? हामी अमेरिकासँग लडाइँ खेल्न जान्छौँ? जाँदैनौँ नि।
हजुर।
एउटा यहीँ देशमै भएको 10 वर्ष जनयुद्धमा त केही त्यो माओवादीलाई त यहाँ हराउन सकिएन, अब अरू कुन चाहिँ देशलाई हराउने हामीले? कम्तीमा नेपाल आर्मीले, नेपाल प्रहरीले, सशस्त्रले होइन राम्रो काम गर्ने नेताहरूलाई होइन साथ दिनुपर्छ कि, नत्र उहाँहरूले खाएको तलबको पनि होइन भात पच्छ, हामीले पच्दैन, साँच्चै भन्नुपर्छ।
हस् दाइ, हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा ती मुद्दा हाल्ने व्यक्तिहरू र बालेन शाहका समर्थकहरू र बालेन शाहलाई पनि तपाईँको सुझाव के छ दाइ?
त्यो यदि बालेन शाहलाई यो यदि भत्काएको चिज सबै इलिगल हो र उसले भत्काएको भरमै उसलाई मुद्दा हालेको छ भने त्यो हाल्ने मान्छेहरू देशद्रोहीहरू।
बालेन शाहलाई के छ समर्थक?
बालेन शाहलाई जसले मुद्दा हालेको छ नि, यदि उसले जहाँ जहाँ ठाउँमा त्यो संरचना भत्काएको छ अथवा फोहोर उठाउनमा जे जे काम गरेको छ, यदि त्यो चिज गलत होइन भने, अब गलत होइन अब कानुन अनुसार सजाय पाउनु पर्यो, त्यति अर्का घरमा डोजर चलाउनु पनि पाइएन। यदि होइन अनैतिक रूपमा बनेको ठाउँमा डोजर चलाउँदा पनि उसलाई मुद्दा हालिन्छ भने त्यो मुद्दा हाल्ने मान्छेहरू देशद्रोही हुन्, देशका दुश्मनहरू।
हस्, thank you so much दाइ।
धन्यवाद। बालेन शाह जस्तो मान्छे अब भविष्यमा प्रधानमन्त्री पनि चाहिन्छ। धन्यवाद, नमस्ते।